गुराँसको फुलहरू टिप्लेर मलाई पर्वत हान्नु भ्यालेन्टाइन डेको दिन के हो सोच्नु बाबा यार।
ए पेट दुखेर होइन के भयो?
दिएन चिप्ले भेन्डी कहाँबाट खान्छ अरे?
दिमालाई निन्द्रा लागेको छैन।
खुट्टा धुनु दिमा त सुत सुत कुट्ने होइन घर अरूको घर
के भने सायाङ
कति पुग्छ त्यो उता के छ त्यो भात खाइसकेको छ।
धोतिर त एकैछिन फेरि कुदिहाल्छ नि माथि माथि यता आउँदैन अरे कि माथिल्लो बाटो आउने अरे, माथिल्लो बाटो आउने अरे, यताबाट चिन्दैन अरे, गुम्बाबाट आउने अरे क्या। उयो लगाउनु भनेको त भोलितिर आउनै भनेको थियो, आएन।
के बस्नु तर फस्नु फेरि बस्छु।
सायाङ बसेको छैन त्यहाँबाट।
देव नम्बर बाजे जस्तै बजाउँछ खै त स्याङ स्याङले त दुईजनाले
बच्चा हुनु रे हाम्रो, एकैछिन रुने एकैछिन हाँस्ने।
चकचक गर्छ पिरुन्छ फेरि रोजन ऊ निक्लिने अरे त्यो भन्नु त
को बहिनी रोजन भाउजू कहिले?
चक्लेट औषधिको। अब सुँगुर फ्रिजमा राख्नुपर्छ, एउटा फ्रिज ल्याउनुपर्छ नि, केन्द्रीय लाइन तान्नुपर्छ उता बस्नु
केन्द्रलाई आएको छ
फ्रिज लिएर अनि मासु एउटा सिङ्गै काट्ने घरमा अनि खानु लागेर
उताको तान्नु मिल्दैन नि, यतै
ल ल ल आफै उ गर्छ, आफै किल्चाउँछ नि।
खाने। धेर लाग्यो के चामल
पर्दैन है फेरि भाँडामा।
भोलि बिहान हेर्नु जाने होला गाई।
जारोले
अनि खानाहरू पकाउँदा भोलि छिटो उठेर खाना पकाउनुपर्छ, नुहाउनु पनि पर्ने छ, पर्सि चाहिँ देख्दै जाने कि नजाने त माइला नै माइलालाई अलिअलि
भोलि सल्लाह गर्नुपर्छ नि, भोलि सल्लाह गर्नुपर्छ नि, भोलि आउँछ नि त काठ काट्नु।
भोलि त नुहाउ छाडा भएछ अनि कोरुको छ।
मलाई पापले दिन्छ भने, पापा दिन्छ, आउँछ भने मलाई पापले चप्पल भन् अनि गुडिया अँ दिन्छ नि भन्, कहाँ पर्खिन्छ है?
पापा आउँदैन स्याङ ए पाएको छैन त,
पाएको छैन रहेछ नि, नि
साइडले पाएको भन्नु निकालिदिएको त। उफ्री नआइपुग्
तातो पानी खानुपर्छ उमालेर।
खै तिम्रो पापा? दिमा खै दिमा, दिमा खै दिमा, दिमा दिमा नपे भामा भन्।
उनीहरूलाई गाह्रो हुन्छ भनेर थोरैको त्यसलाई
आउँछ त।
ल ल जाउ जाउ, रोटै रोट जाउ ल।
देप्रे देप्रे हान्नु होइन त।
तेल पो भयो धेरै भयो।
तेल अघि त्यही थिएछ, तेल कति रमाएको छ है।
तँलाई नै बनाइदिएको, तँलाई नै हो, तँलाई नै बनाइदिएको।
ल थप्पड दिन्छु है, तेरो बानी साह्रो बिग्रेको छ। पुलानी पुलानी।
के हो त सानो?
पुरै जान नबस्नु।
आमालाई कम त ठग्छ यसले, हामीसँग त्यसो गर्दैन नि फेरि।
खुट्टाको नरुनु स्याङ
ल माम खाने है, माम माम। ल ल पाक्यो पाक्यो। ल मम्मीसित हाँसुसु गर्नु।
छोडेर जान्छु भने
बच्चाले तिमीलाई हजुर म त तिमीलाई रोग लाग्छ, एक्सर्साइज काम त गर्नुपर्छ।
घिउसँग, घिउ अनि नुन।
प्याक्सीमा छ हौ, प्याक्सीमा।
भयो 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 भयो, धेरै भयो। फेर्छ फेरि केटो। कम त घिउ त झरेन त, नुन पनि अलिअलि हाल। आज धोइदिएको हो यो। त्यो लाउनु पर्छ, त्यो लाउनु पर्छ नभए।
अलि मात्रै खानु।
लाउनु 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 स्याङ, लगाउ त, लगाउ लगाउ त, छिटो छिटो छिटो।
अलि दिने। यहाँ पहिला यहाँ।
स्याबास, ए स्याबास स्याबास स्याबास, स्याङले लगायो एप्रोनमा।
फेरि
कम त झन् मऱ्यो हौ म त।
सरले थाहा लिएर आउनुहुन्छ
अँ
होइन,
छिटो खानु, अब मिमी गर्नुपर्छ।
आमा सुन्नु खोजेर दिएको भात अगाडि अगाडि बनाएर
भात हप्ता भात घिउ र भात दिएको त गफ लाउँदैछ केटा त।
बरु यतै पठाइदिए कि भाइलाई पठाइदिए कि यतै पठाइदिए भनेपछि त्यता पनि दुईजना गइरहनु पर्छ होइन।
हो, त्यही त हो।
यहाँ केदार दाजुकोमा पठाउँदाखेरि एकदम सही हुन्छ।
मक्का पार्दै खाँदै स्याङ्ने।
ल जानु पर्यो जेठा भाइ।
हुन्छ काका, हस्, म एकछिन भरेतिर हेर्छु नि।
बाई बाई भन्नु न, बाई बाई भनेर।
हुन्छ हुन्छ हजुर हुन्छ, ल बाई बाई, ल ल ल जा जा।
तताउनु पर्ने त्यसलाई चाहिँ। त्यो हात खेलाइरहेको छ कि फेरि त्यो बाहिर निकाल्नु नदिनु पर्ने क्या, भित्र थुन्नु पर्ने त्यसको हात के केले बाँधिदिनु पर्ने।
के पऱ्यो तिमीले सबै यो हात काट्छ है, खुट्टा अस्ति काटेछ कि क्या।
आमा भाउ हाम खानु छिटो, गम गम खानु।
किचु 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 किचु। कसले बाँधेको छ? कति पनि तरकारी त खाना आइया। किचु किचु नाम्नु त नाम्नु, सबै हात निकालेर जाडोमा।
पाक्यो अब चाहिँ, पायो मजाले पाकेछ अब चाहिँ। आ हो, त्यसको त्यो पक्रिने हाल्नु भनेको आएन कि मधेसी आज।
कति तातो
त्यो पनि छ भन्दै थियो अस्ति, हामी बसाइहालेको थियौँ र किन अब त्यो पनि छैन डढेको, पखालेर एकछिन हाल्नुपर्छ त्यो
अहिले पो पखालिहाल्छु म त, भिजेर उम्रिँदा पर बाहिर।
हो।
ए त पिचिक्च हुन्छ न,
ल्याउनु पर्ने, हात पोल्छ होला
पानी हालेर के छ,
त्यो झोल झोल चाहिँ निकालेर हालेको भन्थ्यो नि पानी।
कस्तो घिन लाग्दो भन्दा तिमीले हात किचाएको त
कसले
मान्छेले।
न एकछिन तम्नुको बेलामा भइसक्यो होला अब त हुन्छ है, यतिको त हुन्छ।
दुई चार छाकको भात पनि पकाइसक्यो ठुल्दीमाले। जागिर खुलेको छ म त को आइपुगेछ भने सोनियाको रहेछ भने त दिमागमा साकासिनी कि खाँदैन
दिमालाई दिँदै गरौँ न नत्र खाएर।
साकासिनी के ऊ आइपुग्यो त रुममा।
के मान्छेको कान आज बज्दै रहेछ।
घरि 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 के मेसा हाङको पर काम गर्नु गयो भने नाम हाङको म छङ्ग रहेछ होइन रहेछ के हुन्छ नि काम
जुन राति त पापा आउनु पापा भन्थ्यो, नुपान पऱ्यो उसको पाएको छ ममाई आइहाल्छ एकछिन।
भयो भयो खडा दिमालाई दिइहालौँ खाओस् भने।
खोइ एउटा चाहिँ
कुन त हो,
केटालाई पनि दुखाइदियो। ओ my God, ए यो त मेरो फुलमा हाल्नु भनेको खोइ त नि। राम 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 12 बजिसक्यो, कति एडिट गर्नु
मेरो नि गर्नुपर्ने के गर्नु हो,
कति ढिलो। दिमाग थाल लिएर आउनु भात खान अब कति
सबैको ल्याउने थाल। यहाँ गर्नु थाल्यो है त्यो। अब
अब हेर न हात चलाएर चिसोमा पस्किदिन्छ तिमीलाई एउटा मात्र लिएर आउनु। कता झर्दैछ कता झर्दैछ कता भाग्दैछ
झर्छ है भुइँतिर, उनीहरू पनि पोलिदिँदै गरौँ कि। यता आलु चाहिँ अलिकति हालिदियो। अघि बिहान पनि नदिनु पनि झोकेर भएर मात्रै होइन भए
दाल। अस्तिको यो दाल चाहिँ मिठो हुन्छ। अब
अस्ति मजाले नझानेको होला नि त
अस्तिको मिठो छ किन आफूले बनाएकै बिर्सिरहेछ कस्तो मेथी भएको नि।
अलिअलि। हो त्यो पनि दिनु पर्ने अचार विचार समाचार।
झरेर आउला सबैले। अन्त ए घरमा एक किचन नै भएको यो फुटेको गरेको नाम हाङ्गो त कस्तो हात निकालिहाल्छ नि, हात निकालिहाल्छ। ल ल चिसोमा निमने लाग्छ त है, हाँस्दैछ हाँस्छस्। चिसोमा चिसोमा निकाल्नु हुँदैन हात, यस्तो गर्नुपर्छ हो त्यसो।
हाँसिरहेछ।
हात निकाल्ने हाँस अब कम्बल दियो बल गर्दैछ नामले। ऊ अघि नै निकालेछ चिसो छ मुटु क्या। ऊ हेर न हात निकालेको, ऊ ऊ ऊ हाँस्दै निकालिहाल्छ। ल निकालिहालो, ऊ निकालिहाल्यो। अब यसो गर्नु चिसो छ हात दिमाग सुसु जस्तो छ यो त चिसो न चिसो मुतेछ कि क्या हो। यसो यहाँ चिसो चिसो न चिसो। कति चाहिँ निकालिहालेको कुकु लु कुकु चिसो चिसो छ यो।
गर्दैछ, बल गर्दैछ है नाम त। चा कतिको मिठो छ हो त दाल आज? मिठो त गफ लाउँछ तिमीले। त्यसो पो गर्छु त म त। मलाई हात पो को फक्फा को फक्फा गर्दो रहेछ, को फक्का को फक्का गर्छ। कस्तो त रहेछ हात गाटाङ गुटुङ।
अहिले चाहिँ निकाल्दै छैन।
लु यसलाई पनि छोपिदिने। लु लु चिसोमा
आमा ऊ ए गर्दैछ अनि
बल गर्छ दिमा चाहिँ यता ल्याउनु न थाला। ए अल्छिनीको रहेछ यो त। उहिलेको बुढाबुढीको भनाइ कति हाल्न के
पानी बढी भयो होला नि चामलमा। गीत बजाउनु थालियो नि केटोले।
हात चाहिँ निकालेछ नै कुरो खान्छ माम्नेले।
माथि बत्ती बालेर अनि खाने बित्तिकै चाहिँ नदिनु, तातो तातोमा पाउनु।
एकछिनमा सेकाउनु होला नि यहाँ लिएर।
सेकाउनुपर्छ त्यो उ भएपछि, पाहुनाले खुवाएपछि।
खै ढापेर गएको त्यही
हो तिनीहरू।
लु। अनि एकजना र दुईजना मात्रै छ त।
अनि तिमीलाई एउटा एउटा मात्रै खान्छु भने नि त नि।
के भन्नु भाइ, भाइ भन्नु होला। त्यो थाला हेरौँ त।
ल पल्टाउनु। आहा भएन, ल भयो भइहाल्यो।
ए
ए बिजोग भइगएछ नि।
पत्कारू भन्दा त नजिक होला भनेको टाढो लाग्यो आज।
टाढै हो नि
के छ पाङखाङ दिनमा 5 चोटि अर्डर गर्ने बानी।
है।
हरकतै हरकत गएको नि।
छ्या ऊ होला हौ, बन्सो चाहिँ होला। ए बन्सो के अरे त्यो बन्जो बोजो।
हिँडेको त आजको जतिको मरत त अरू बेला त। फेरि बाटो झरेपछि त रोडमा यता नआएको भए त हुने थिएछ नि त।
माथि जङ्गलभित्र टर्च बलेर पिल्ने मान्छे के आउँछ हौ, म त पेरेन हौ होला नि रोकेको।
हो तर नि
फेरि होइन रहेछ, अन्त डर लागेर स्पिडमा गएको नि त।
भरै रोड भेटेपछि त यो तेर्सै तेर्सै आउनु भन्नुभयो, आयो ओह्रासम्म रोड त उँभो जान्छ।
अँ अँ
यहाँ थियो यो चाहिँ बाटो होइन के हो भनेर फेरि त्यहीँ बसेँ टर्निङमा।
ए अनि त्यहीँ आइपुग्यो बाइक चाहिँ।
अँ अलि फेरि यता आएँ हिँडेर।
यो त उता पो गएछ फेरि।
त्यो घरमा सोधेको भए बरु तल्लो अब यताबाट जाने बाटो यही होला भनेर म चाहिँ यसरी आएँ क्या। फेरि कुकुर दुई दुईवटा रहेछ, यत्रो बत्ती, त्यता त बादल थियो अझ, बत्तीले भ्याउ नपाउने कुकुरले आएर दिन्छ भनेर रोड भेटेपछि त अह ए रहेछ तेर्सो बाटो।
अँ ए बिजोग भइगएछ नि। हिँडाइ ढिलो भयो के आज साथीको?
उनीहरूले पनि गाउँमा भन्न सिकिसक्यो, म अब भाषा त सबै जानिसक्यो होला नि,
स्टेरिङमा त बोल्छ होइन।
बोल्दिनँ नि म, अलिअलि आउँछ।
कहाँबाट के आएछ हौ
बाउहरूले चाहिँ मजाले आउँछ, बाजेहरूले त
पानी।
हस् हुन्छ। पिपिङ्गे तामाङ
म पनि माथितिर गएको छुइनँ बाइकबाट, कस्तो छ बाटो? त्यही डाँडासम्म त्यो डाँडादेखि उता क्यालासीतिर जान्छ नि त, त्यहाँ मात्रै उँभो गएको छुइनँ, कस्तो छ बाटो।
हजुर।
केटाको काठ बोकम भनेको भरि हुँदैन त कता।
हिजोदेखि त हेरेको थिएँ छिटो आयो भने भनेर।
गरिहालिस्।
दुइटा दिन्छु, दुइटा चम्ची।
ए पिम
अँ दिँदा हुन्छ, खल्पी पनि छ, अचार
यो मन खाने रेड कलरको
म खल्पी खान्छु ल।
रेड कलरको। ओइ किच्ची जान्छ त।
त्यस्तै हुन्छ।
खल्पी त म
ए किच्ची भएछ।
अँ रहेछ।
ए ऊ हो, म त हेलमेट लगाउँदा उही जस्तो लाग्दैछ झन्, बोलाउँ भने यहाँ आउनुहुन्छ है।
यता कपडा लाउनै भनेको सुन्यो भने
आउँदैन होला। नेट चलाउन आएको र फ्री फायर खेल्न।
पानी मेरो एकैचोटि पानी खाइदियो त।
मैले पनि टिप्नु भन्दै थिएँ, त्यो पनि पानी
अब म र मोटे भचुमा खै के गर्नु गएको थिएँ यसो सानीकोमा है।
नुन लाग्यो लागेन रोमने?
लगाएको।
अब भात दिएको थियो है, मोटे चाहिँ दाल चाहिँ यता राखेको थिएछ, मिर्ची यहाँ थिएछ, अनि दाल चाहिँ उसो भनेर खाएछ क्या, दाल छैन।
अँ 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 अँ
के गीत बजेर छ
ढल्की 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 ढल्की।
कहिले
अस्तिको दिन होला होइन चिता बहिनी?
के अस्तिको दिन होइन, बढी नै भयो नि, अझै त्योभन्दा अगाडि अब 3-4 दिन भइसक्यो
सन्देश चाहिँ यताउता बहिनी, उता उता भाउजू हुनु, पाङखाङमा भेट्दा भाउजू हुनु,
पाउनु।
हाम्रो त घरभित्रको भाउजू पर्छ, यता रक्के चासोले बहिनी घरभित्रको पर्छ, यता त पर्दैन घरभित्रको त।
अनि यताबाट बहिनी
सानो त्यस्तै हो।
सेम सेम परेछौ नि। रिता भाउजू नि यहाँ भाउजू, उता जाँदाखेरि बहिनी।
जेठै जेठो परेछ फेरि।
म अगाडि गरेको त्यही भएर भाउजू।
निन्द्रा पो लाग्यो, के भएको? कतिखेर भिडियो एडिट गर्नु यार, आज त गर्नु सकिँदैन जस्तो छ, भोलि नै गर्नु पर्ला, भोलि दिउँसो गर्नु पऱ्यो। बिहान पनि भ्याइँदैन होला, खानापिना बनाउनु पऱ्यो, सुत्नु पऱ्यो।
बिहान कहाँ भ्याउँछ हौ?
हुन्छ एउटा गीत फाइदा नै त्यही हो।
तैँले भाडा दिँदैनस्, तैँले भाडा दिँदैनस्।
बाला दिँदैन
परबाट त बाटो खतरा मुन्दुङको बाटो घुम्ती रहेछ नि त फेरि।
अँ हिँडाइ ढिलो भयो के।
नखान चुरोट एकछिन।
मान्छे त मरत रहेछ नि त ऊ पनि।
खाना खाइरहेको छ, चुरोट बजाउने हो त।
सास फेर्न गाह्रो हुन्छ मलाई त झन्।
झुकिनु पायो, झुकिनु पाएन।
रमाइलो कुन दिन गाडी खान्छ होला है, अरूको छेउमा त्यसो गर अनि।
बिहान
जाऊ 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 जाऊ।
म अर्को जग्गा
यति मात्रै पो।
ब्याट्री त पुग्थ्यो आज दिउँसो चार्ज गरेन नि त।
आज मलाई पनि चिसो लागेको छ, यो भेस्ट टारेर मात्रै लाग्यो त।
पाँच छैन हाम्रो।
तलतिर बिराली खान्छ चौकीतिर।
डर पो लाग्छ बिल्ली त। ए बिल्ली हो त्यसो।
होइन, ऊ फर्कोस्।
ऊ फर्पो रहेछ।
गाईको लौ।
ए के भएर कुटुङ्गे भएर चिसो पो परेछ हौ, चिसो परेछ जस्तो परेछ, चिसो आएछ।
ज्याकेट छैन नि त।
आगो दन्कने।
अनि एकैछिनमा मैला भइहाल्छ, धोइदिन्छु फेरि मैला बरु नलाउनु भेस्ट। थोरै ज्याकेट लगाउँदा नि हुँदैन, नलगाएको थियो होला। जानु पर्ला अवस्था छ।
अरे
सोनिना आउँदैन कि के अहिले?
त्यो सुतिसक्छ न।
कति बजे आज?
8 बजी।
8 बज्यो बेलैमा।
बेला यतिखेर अघि नै खाएर पनि पर छिरिसकिन्थ्यो।
के छिटो हौ, टाइम पनि गइहाल्छ नस्याट।
आज मैले गर्दा नि ढिलो भएको होला।
होइन
8 त होइन, 9 पो बजेछ टक्कै।
किन निन्द्रा आएको हुन्छ हुन्छ घरिभित्र घरि बाहिर
पानी भयो।
भयो।
तर्स्यौ रे।
शुद्ध लगाइदिनु हेर्नु डर्ने छ रे, सम्हाले जस्तै सम्हाले जस्तै। ए आउँदैछ कि भिडियो?
फोन हेर्दै बसेको छ क्या।
अँ।
यो त हग्दै फोन हेर्छ कि के छोरीहरू, म त घिन पो।